उपाध्यक्षज्यू नमस्कार।
नमस्ते।
जस्तो अहिले यहाँ बाटो यो निर्माणको कार्य भइरहेको देखियो, यो कहाँसम्म बन्ने हो, के हो, यसको बारेमा विस्तृत बताइदिनु न सर।
यो बाटो चाहिँ यो सुकनाडिगी घेराबारी सडकबाट सडक छुट्टिने ठाउँबाट केदार राजवंशीको घर हुँदै चाहिँ जमुना खोलाको पुलबाट चाहिँ मोतीमावि माध्यमिक विद्यालय हुँदै यो दल्की जोड्ने सडक हो। यो 3.75 किलोमिटर सडक छ। यो गत आर्थिक वर्षदेखि यसको निर्माण कार्य चाहिँ थालनी भएको हो। गएको वर्ष हामीले चाहिँ 1.5 किलोमिटर बाटो चाहिँ यसको कालो पत्र बनाउने काम चाहिँ सम्पन्न भयो। यो करुणागत योजनामा छ। यो प्रदेश सरकारको समपूरक कोष अन्तर्गत यो बाटो सञ्चालित छ। त्यहाँ चाहिँ पालिका र प्रदेश सरकारको चाहिँ त्यहाँ लगानी छ र अहिले आर्थिक वर्षमा पनि हामीले चाहिँ यो बाटो चाहिँ मोती माध्यमिक विद्यालयबाट चाहिँ दल्की जोड्ने बाटो चाहिँ अहिले हामी जहाँ उभिरहेका छौँ यो निर्माण कार्य चाहिँ यो माटो फिलिङ गर्ने काम सम्पन्न भएको छ र यसरी यो बाटो चाहिँ अहिले चाहिँ यो जेठ 15 गतेभित्रमा यसलाई चाहिँ ब्ल्याक टप गरिसक्नुपर्नेछ। यो पालिकाले ठेक्का लगाएको हो र यो बाटो अहिले 1,33,00,900 चाहिँ 39 रुपियाँमा यो बाटो चाहिँ ठेक्का लगाएको छ र यसरी यसले चाहिँ समग्र दक्षिणबाट चाहिँ उत्तर जोड्ने बाटाहरू चाहिँ नेत्रमार्गलाई यसले भेट्छ र नेत्रमार्गलाई भेटेपछि हाम्रो चाहिँ यहाँका किसानहरूले उत्पादन गरेको कृषि उपजहरूलाई चाहिँ सहजै बिर्तामोडका बजारहरूमा चाहिँ लानको लागि, राजधानी केन्द्रित बजारहरूमा लानको लागि र यातायातको पूर्वाधारको यो विकास सँगसँगै यहाँका जनताहरूको चाहिँ बिर्तामोडसम्मको सहज चाहिँ हाम्रो चाहिँ हरेक हिसाबले चाहिँ यसले सहज हुनेछ र विद्यालय आउने विद्यार्थीहरूलाई र यो सबैलाई गाउँमा पनि पूर्वाधारको विकास चाहिँ एउटा उत्कृष्ट पूर्वाधारको विकासको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ र यस्तै थुप्रै सडकहरू चाहिँ अहिले पालिकाले ब्ल्याक टप गर्ने चाहिँ योजना अन्तर्गतमा छन् र सङ्घीय सरकारबाट पनि थुप्रै योजनाहरू चाहिँ सञ्चालन भइरहेका छन्। त्यहाँ चाहिँ सघन सहरी विकास कार्यालय चन्द्रगढीबाट चाहिँ केही सडकहरू चाहिँ निर्माण हुने चरणमा छन् भने केही सडकहरू चाहिँ स्थानीय पूर्वाधार सडक चाहिँ डोली जो चाहिँ इटरीमा यसको कार्यालय रहेको छ, त्यसले पनि केही सडकहरू चाहिँ यहाँ निर्माण हुने क्रममा छन् र पूर्वाधारको विकासमा विशेष गरेर चाहिँ खासमा सडक विस्तारमा अलिकति पछाडि परेको गाउँपालिका हाम्रो गाउँपालिका अब स्थानीय सरकारले सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ समन्वयमा र सहकार्यमा चाहिँ थुप्रै सडकहरूलाई चाहिँ यो चाहिँ स्तर वृद्धि गर्ने, यसलाई ब्ल्याकटप गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेको छ र स्थानीय जनसमुदायको कचनकवलवासीहरूको जनचाहना पनि सडक पूर्वाधारको विकास नै पहिलो प्राथमिकता भन्ने भएको हुनाले पनि हामीले सडकहरूको स्तर उन्नति गर्ने, तिनलाई सुधार गर्ने काममा चाहिँ पालिका लागिरहेको छ। त्यही कार्यक्रम अन्तर्गत नै अहिले हामी जुन यो सडक छौँ, यो मोतीमावि दल्की सडक चाहिँ अहिले यो पिच हुने अवस्थामा छ र यसको निर्माण कार्य पनि अब यो चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ।
जस्तो तपाईँहरूले उपाध्यक्षज्यू तपाईँको आफ्नो कार्यकालमा अहिले चाहिँ सकेसम्म यस्ता पूर्वाधारहरूमा विशेष गरेर सडक सञ्जाललाई त्यसै गरी खानेपानीलाई पनि विशेष चाहिँ प्राथमिकता दिएर काम गरिरहनु भएको छ र यो हेरिरहँदाखेरि पनि अबको तपाईँको कार्यकालभित्रमा मोटामोटी कचनकवलका प्रत्येक वडामा कालोपत्रे बाटोहरू पुग्छन्। साँच्चै भने नि यो 3 नम्बरमा त कालोपत्रे सकिन्छ नै होला जस्तो देखिन्छ।
होइन, 3 नम्बरमा मात्रै होइन, अलिक यो बाटो सडक सञ्जालको बढी चाहिँ यो सडकहरू भएको कारणले 3 नम्बरमा अलिक देखेला, तर हाम्रो दृष्टिकोण चाहिँ हाम्रो भिजन चाहिँ समग्र कचनकवलमै पूर्वाधारको विकास सँगसँगै अरू विकासलाई पनि हामीले जोड्नुपर्छ र अहिले हामीले अब भर्खरै मात्रै अब हामीले चाहिँ छिटै हाम्रो चाहिँ गाउँसभा मार्फत पनि केही संशोधन गरेर चाहिँ 10वटा जति सडकहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण सडकहरू, ती सडकहरूले वार्ड जोड्ने, बजार जोड्ने, विद्यालय जोड्ने सडकहरूलाई चाहिँ हामीले ब्ल्याकटप गर्ने र अर्को हामीले चाहिँ त्यो ब्ल्याकटप गर्ने सडकको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ हामीले गरिरहेका छौँ। हामीले बजारलाई पनि त्यो ढङ्गले अगाडि बढाइरहेका छौँ। सडक मात्रै होइन, हामीले चाहिँ बनियानी बजारलाई विशेष अनुदान अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त हुने बजेटबाट चाहिँ आगामी वर्ष हामीले 1.5-2 करोडभन्दा बढीको लागतमा चाहिँ बनियानी बजारलाई व्यवस्थित बजारको रूपमा अगाडि बढाउने गरेको हाम्रो सोच छ। हो, त्यस्तै गरेर यो अहिले मात्रै पनि भर्खरै चाहिँ ठेक्का चाहिँ लागिसकेको अवस्थामा छ। बनियानी बजारको मुख्य बजारको रूपमा रहेको एनआइसी ब्याङ्कबाट चाहिँ अगाडिपट्टि चाहिँ मूल सडकसम्म जोड्ने बाटोमा चाहिँ पेवस लगाउने र हो त्यस्तै गरेर चाहिँ लक्ष्मी माध्यमिक विद्यालय र वडा कार्यालय जोड्ने बाटोमा पनि पेवस लगाउने काम चाहिँ अगाडि बढेको छ। हो त्यस्तै गरेर चाहिँ दिलबहादुर कार्की झीको चोकबाट त्यो घरबाट चाहिँ भित्र बनियानी बजार छिर्ने बाटो पनि पेवस लाउने गरी चाहिँ अगाडि बढेको छ। यहाँले हेर्नु भने बालबाडीमा पनि पिचको बाटो चाहिँ कालोपत्र बाटो चाहिँ फर्साडाङ्गी स्कुल चाहिँ शिव माध्यमिक विद्यालय जाने बाटो चाहिँ ब्ल्याक टप लाग्ने अवस्थामा अगाडि बढिरहेको छ। घेराबारी सुकनाडी घेराबारी सडक अन्तर्गतको नन्दीडाँगी घेराबारी सडक पनि अहिले चाहिँ पिचको अन्तिम चरणमा भएको छ। त्यहाँ सब बेसको काम सकिएको छ, साना कलभर्टहरूको निर्माण कार्य सम्पन्न भएको छ र अहिले त्यो सडक चाहिँ अब यो चैत मसान्तभित्रमा चाहिँ ठेकेदारको चाहिँ त्यसको म्याद छ। चैत मसान्तभित्रमा उहाँले त्यो बाटोलाई चाहिँ सम्पन्न गर्नुपर्छ। हो त्यस्तै गरेर चाहिँ अहिले चाहिँ तपाईँले हेर्नुभयो भने यो कचनकवलकै एउटा पुरानो बजारको रूपमा रहेको चाहिँ यो घेराबारी पथरिया बजार चाहिँ एउटा राम्रो बजारको रूपमा अगाडि बढाउनका लागि त्यहाँ पेभर्स लगायतका यसको भौतिक संरचनाहरू चाहिँ सम्पन्न भएको छ। ती तपाईँले देख्दाखेरि अहिले वाडा कार्यालयहरू चाहिँ अहिले मात्रै चाहिँ 86 लाखकोमा चाहिँ वाडा कार्यालय चाहिँ टेन्डरको प्रक्रिया टेन्डर लागिसकेको अवस्था छ। यस्ता थुप्रै पूर्वाधारहरू चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेको छ, स्थानीय सरकारले अगाडि बढाइरहेको छ। तपाईँले हेर्नुहुन्छ अहिले हामीले चाहिँ सङ्घीय सरकारले हिजोका दिनमा चाहिँ सङ्घीयता कार्यान्वयन हुनुभन्दा चाहिँ अगाडि अलपत्र रूपमा रहेको कचनकवल रिङ रोडलाई पनि अब हामीले चाहिँ हाम्रो पालिकाकै स्रोतबाट पनि कचनकवलको स्तम्भसम्म चाहिँ ब्ल्याक टप बनाउनुपर्छ भन्ने हिसाबले त्यो सडकलाई चाहिँ ब्ल्याक टप गर्नका लागि अगाडि बढाइरहेका छौँ। यो हामीले चाहिँ त्यहाँबाट हेर्दा चाहिँ पग्ले भिट्टाबाट चाहिँ फेर्काका चाहिँ हुँदै चाहिँ केचना बजार जोड्ने सडक पनि दुवैतिर चाहिँ ड्रेन वाल सहितको चाहिँ त्यो काम चाहिँ अगाडि बढिरहेको छ। यस्ता थुप्रै पूर्वाधारहरू चाहिँ अगाडि बढेका छन्। यो आज चाहिँ पाठामारीमा चाहिँ सङ्घीय सरकार हाम्रै चाहिँ पहलकदमीमा पनि सङ्घीय सरकारबाट चाहिँ झोलुङ्गे पुल चाहिँ तीव्र गतिमा निर्माण भइरहेको छ। त्यस्तै गरेर तटबन्धनको काम भइरहेको छ। हिजो विगतमा हेर्ने हो भने चाहिँ हामीले त्यो फुलबारी जाने सडकमा चाहिँ ब्ल्याक टप चाहिँ गरेका छौँ। हाम्रा जनताहरूलाई, यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ कालो पिच हेर्नका लागि चाहिँ भिरताबाट भद्रपुर जानुपर्ने जुन खालको एउटा अवस्था थियो, यो हामीले पूर्वाधारको क्षेत्र सँगसँगै अरू क्षेत्रलाई पनि अगाडि बढाउनु पर्छ भन्ने हिसाबले पालिका जुन रूपबाट चाहिँ अगाडि बढिरहेको छ। आज चाहिँ हिजोको निरन्तरताको चाहिँ एउटा चाहिँ पालिका अस्पताल पनि अन्तिम चरणमा चाहिँ अगाडि बढिरहेको छ। हाम्रा के के कठिनाइहरू छन्, ठेक्का लिने र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाको कारणले पनि हामीले केही चाहिँ अब द्रुत गतिमा बढाउनु पर्ने विकासका कामहरूलाई चाहिँ अगाडि बढाउन पनि नसकिरहेको अवस्था छ। कचनकवलको एउटा चाहिँ पेचिलो विषय बनेको त्यो ठेक्काको कारणले पनि आज कचनकवल स्तम्भलाई हामीले जुन रूपले अगाडि बढाउनु पर्थ्यो त्यो अलिक हामीले बढाउन नसकिरहेको अवस्था छ र अब छिटै त्यो ठेक्काको प्रक्रियालाई पनि हामीले त्यसलाई ब्रेकअप गरेर चाहिँ नयाँ ढङ्गले चाहिँ कचनकवल नेपालको होचो स्तम्भ ठाउँको पनि त्यसको विकास गर्नका लागि पनि हामीले त्यसलाई हरियाली प्रदान गर्नका लागि पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। यहाँले देखिरहनु भएको छ मेची खोलामा चाहिँ आज नदी उकास जग्गामा चाहिँ विपन्न समुदायलाई चाहिँ हरियाली प्रवर्धन गर्ने, उहाँहरूलाई आय आर्जन वृद्धि गर्ने, यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि, पर्यावरणलाई चाहिँ राम्रो बनाउनका लागि पनि थुप्रै कामहरू चाहिँ पालिकाले अगाडि बढाइरहेको छ। यस्ता काममा अब हाम्रो छिटै पनि हामीले चाहिँ हाम्रा विद्यालय उधी यो हाम्रा विद्यालयहरू चाहिँ जीर्ण भएका विद्यालयहरू छाना चुने लाई चाहिँ हामीले त्यो जस्ता पाता फेर्ने गरेको पनि पालिकाको कार्यक्रम छ। यस्ता चाहिँ सबै खालको सबै क्षेत्रमा चाहिँ पालिका लाग्नुपर्ने भएको हुनाले पनि र हाम्रो पुँजीगत खर्च पनि कम भएको कारणले पनि हामीले सबैसँग चाहिँ यो विकासलाई एउटा निरन्तर अगाडि बढ्ने प्रक्रियाहरूलाई यसलाई यो हाम्रो प्राथमिकतालाई आधार चाहिँ यो प्राथमिकरण गरेर हामीले विकासलाई अगाडि बढाइरहेका छौँ र यो विकासलाई प्राथमिक गरेर अगाडि बढाउने कुरामा सबै आम कचनकवलवासीहरूको सकारात्मक खालको चाहिँ हामीलाई सहयोग, सल्लाह, सुझाव र समर्थन पनि प्राप्त भइरहेको छ। त्यो ढङ्गले सबैको हौसला प्रेरणाले पनि आज पालिकाले आफ्ना पूर्वाधारका विकास र अरू विकासमा पनि अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउन।
हस्त उपाध्यक्ष, हजुरको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर।